एक्लै रुममा हाल्यो। त्यहाँनिर चाहिँ पानी पनि पिउन दिँदैन थियो, कतिखेर टाइममा खाना पाउँदैन थियो, लाइट चालु ओपन हुँदैन थियो त्यहाँनिर। अनि एसी धेरै ठन्डी सेम सेम फ्रिजको जस्तो बनाएर राखेको हुन्थ्यो त्यहाँ चाहिँ। त्यो टाइममा त अरू पनि टेन्सन धेरै भएको थियो। यस्तोसम्म पनि भयो, कतातिर डोरी यस्तो मिल्यो भने चाहिँ खुदै फाँसी लगाएर मर्ने खालको, यस्तो खालको जिन्दगी सकियो भन्ने खालको सोचहरू चाहिँ आउँथ्यो त्यहाँनिर। कम्पनीको उसले गर्दाखेरि चाहिँ फसाइयो पनि त्यहाँनिर, किन पुलिसहरूले हामीहरूको कुरा पनि सुन्दैन थियो। यस कारणले हामीहरूलाई ऊ त्यहाँनिर फसाइयो। अब के भन्यो के भनेन, बयान दिने बेला पनि हामीहरूलाई थाहा भएन। यहाँ साइन गर त्यहाँ साइन गर भन्यो, साइन गरायो, लिएर गयो, जेलमा हाल्यो। यतिसम्म हामीहरूले जेल काटेर आयौँ। अनि त्यहाँ हुँदा त्यहाँ हुनेहरू नेपालीलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि
जेलभित्र बस्दा बस्दै सोच्दा सोच्दै अनायासै घर गाउँ नेपाल सम्झेर मन भक्कानिएको, आँसु बरबर खसेको त्यस्तो परिवेश।
यस्तो धेरै भयो, धेरै भयो, धेरै भयो। यस्तो त पल पलमा यस्तो हुन्थ्यो हामीहरूलाई, किन विदेशको जेल, भाषा बुझिँदैन, कानुन केही थाहा हुँदैन। नेताहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै सहयोग गर्नुभएछ। उहाँहरूको सहयोगमा चाहिँ शानदार मिडियासम्म आएर हामीहरूको न्युजहरू चाहिँ पुरा देश विदेशमा प्रचार प्रसार गर्न सफल भएर चाहिँ हामीहरूलाई अहिले यो मृत्युदण्डको सजायबाट चाहिँ हामीहरूलाई यो ब्लड मनी चुकाएर यहाँसम्म आउनलाई सबैजनाले सहयोग गरिदिनु भयो। त्यतिखेर हामीहरूको त केही सोच्ने ऊ नै दिमागमा केही पनि आउँदैन थियो। हामीहरू अब कहाँ फस्यौँ, के गरी हामीहरू जाने, कसरी यहाँसम्म यतिसम्म हुन्छ भन्ने हामीहरूलाई केही थाहै थिएन। त्यतिखेर त हामीहरू एकदम धेरै टेन्सनमा, टर्चरमा हामीहरू केही सोच्न नसकिरहेका थियौँ। हामीहरू यहाँ आयौँ पैसा कमाउनुको लागि, यस्तरी हामीहरू फसियो, अब कसरी जाने, हामीहरूको जिन्दगी सकियो भन्ने खालको यस्तो चाहिँ हामीहरूलाई हुन्थ्यो।
तपाईँलाई थाहा थियो कि नेपालमा सहयोग अभियान चलिरहेको छ? जेलभित्र बस्दा बस्दै सोच्दा सोच्दै अनायासै घर गाउँ नेपाल सम्झेर मन भक्कानिएको, आँसु बरबर खसेको त्यस्तो परिवेश।
यस्तो धेरै भयो, धेरै भयो, धेरै भयो। यस्तो त पल पलमा यस्तो हुन्थ्यो हामीहरूलाई, किन विदेशको जेल, भाषा बुझिँदैन, कानुन केही थाहा हुँदैन।
सबैको प्रयासले आज मृत्यु दण्डको मुखबाट नेपाललाई बचाएर ल्याउन सफल भएका छौँ। हामी सबैको तर्फबाट उहाँलाई हामी अभिनन्दन गर्दछौँ।
भुवनजी, नेपालमा तपाईँलाई स्वागत छ।
स्वागत, नमस्ते, धन्यवाद।
नमस्ते। तपाईँ नेपाल फर्कन पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने बिचमा थियो कि खास चाहिँ यो घटनाक्रम चाहिँ
हजुर।
जति बेला तपाईँको बुवा, आफ्नो बुवा छोरा नेपाल फर्काउने आशमा हामीसँग पहिलो पटक आउनु भएको थियो नि, होइन?
हजुर। हजुर।
त्यो दृश्य हामी अहिले पनि झलझली सम्झन्छौँ।
हजुर।
पछि रकम जुटिसकेपछि फेरि खुसी साथ आउनु भएको थियो, त्यो दृश्य पनि सम्झन्छौँ।
हजुर।
अब छोरा नेपाल आइसकेपछि छोरालाई अँगालो मारेर होइन बुवाले कति खुसीको आँसु झार्नुहुन्छ होला, त्यो कल्पना मात्रै गर्न सक्छौँ अहिले चाहिँ, होइन?
हजुर। हजुर। हजुर।
अलिकति तपाईँको आफ्नो स्टोरी, खास घटना के भएको थियो, तपाईँ आफू निर्दोष भनिरहनु भएको छ, तपाईँलाई युएईमा चाहिँ मृत्युदण्डसम्मको सजाय हुँदै थियो यदि ब्लड मनी नउठेको भयो भन्ने पनि छ, त्यसको घटनाक्रम थोरै बताउनुहोस् न।
हजुर। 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 हामीहरूको चाहिँ उहाँ कम्पनीमा युएईमा हामीहरू एउटै कम्पनीमा काम गर्थ्यौँ। अनि एउटै काम गर्ने कम्पनीको एउटा साथी चाहिँ हामीहरू एउटा निर्दोष थियौँ। त्यहाँ हामीहरूको कम्पनीको क्याम्पसहरूले अब कसले कसले फोन गर्यो, के गर्यो, पुलिसमा रिपोर्ट गर्यो। अनि उसलाई हामीहरूले मार्ने ओर्ने केही गरेको यस्तो केही पनि होइन। उसलाई चाहिँ हामीहरूले एउटा बचाउने उ गरेको थियो, हामीहरूले उसलाई केही गरेको थिएन, हामीहरू चाहिँ निर्दोष थियौँ। अनि उसलाई हामीहरूले केही पनि नगरिकन उसलाई बचाउनु जाँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ पुलिसहरू आएर पक्रेर हामीहरूलाई चाहिँ दोषी ठहराएर चाहिँ जेलमा हाल्यो। अनि मृत्युदण्डको सजाय पनि सुनायो। हामीहरूले गरेको होइन भनेर कतिचोटि रिक्वेस्ट गऱ्यौँ, अदालतले सुनेन। अनि अदालतले नसुन्दाखेरि आखिरमा हामीहरूको 2021को आठौँ महिनाको कोही कति तारिक मैले बिर्सेँ, त्यो दिन चाहिँ अदाम दियो हामीहरूलाई, फाँसीको सजाय सुनाइयो। अनि फाँसीको सजाय सुनाउँदाखेरि पछिबाट हामीहरूको चाहिँ भन्यो रिलिज पेपर लिएर आउनुपर्छ, ब्लड मनी दिनुपर्छ, यस्तो नगरेसम्म तिमीहरूलाई चाहिँ फाँसीको सजाय यो तोडफोड केही हुँदैन, यो चाहिँ फाँसीको सजाय तिमीहरूलाई मिल्छ मृत्युदण्ड भनेर यस्तो खालको हामीहरूलाई टर्चर गरेर राख्यो। अनि हामीहरूले चाहिँ यहाँबाट हामीहरूको त उहाँबाट केही गर्ने केही थिएन। हामीहरूले चाहिँ फोनमा बस बुवा मम्मीहरूलाई हामीहरूको यस्तो भयो, मृत्युदण्डको सजाय सुनाइयो हामीहरूलाई, हामीहरूले गरेको केही होइन भनेर हामीहरूले चाहिँ उताबाट फेरि फोन गऱ्यौँ। अनि हाम्रो बुवा मम्मीहरू चाहिँ सबैतिर लागि पर्नु भएछ। हामीहरूलाई त पछि थाहा भयो। अनि मिडियामा आउनुभएछ, अनि मिडियामा आएर सबै कता कता जानुभयो, धेरै दुःख गर्नुभयो, दुःख पाउनुभयो, रुई कराई गरेर यताउता गर्दाखेरि चाहिँ अनि तपाईँहरूसम्म शानदार मिडियाहरूसम्म चाहिँ आउनको लागि चाहिँ हाम्रो ओखलढुङ्गा पार्टीका हाम्रो नेताहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै सहयोग गर्नुभएछ। उहाँहरूको सहयोगमा चाहिँ शानदार मिडियासम्म आएर हामीहरूको न्युजहरू चाहिँ पुरा देश विदेशमा प्रचार प्रसार गर्न सफल भएर चाहिँ हामीहरूलाई अहिले यो मृत्युदण्डको सजायबाट चाहिँ हामीहरूलाई यो ब्लड मनी चुकाएर यहाँसम्म आउनलाई सबैजनाले सहयोग गरिदिनु भयो। अनि सबैजना सहयोग गर्ने मान्छेहरूलाई हाम्रो साथीहरू, हाम्रो दिदीबहिनी नेपालीहरू सबै बुवा मम्मीहरू सबैजना मिडियाकर्मीहरूलाई चाहिँ हामीहरूको तर्फबाट चाहिँ म चाहिँ के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन हामीहरूले यहाँसम्म आउने एकपल्ट त मैले सोचेको पनि थिइनँ, एकपल्ट उहाँको मान्छेहरूले यसरी टर्चर गरेर हामीहरूलाई जेलमा राख्दाखेरि। अनि अहिले यहाँ आइपुग्दाखेरि चाहिँ म धेरै खुसी छु। अनि अहिले म चाहिँ यहाँ अहिले आइपुग्दाखेरि यहाँ सबैजनालाई देख्दाखेरि धेरै खुसी छु। अनि पछि आउने दिनहरूमा पनि मैले चाहिँ यस्तो केही सहयोगको यस्तो गर्नु पऱ्यो भने म पनि अरूलाई पनि म गर्ने गर्छु।
हजुर, अब तपाईँले अघि भन्नुभयो नि हामीले उसलाई बचाउन खोज्दाखेरि हामी फस्यौँ।
अनि हजुर हजुर हजुर
त्यसो भए त्यो 2019 सन् 2019को घटना रहेछ।
हजुर।
त्यो घटना चाहिँ के भएको थियो तपाईँले देख्न पाउनुभयो कि पाउनु भएन? खास कस्तो थियो?
घटना चाहिँ त्यहाँनिर सर उता साथीहरूले भन्यो यो मान्छेहरू झगडाहरू केही गरेको होइन, बाहिरतिर यस्तै साथीहरूसँग घुम्ने गर्थ्यो, यताउता सँगै घुम्ने यताउता गर्थ्यो। अनि केही बिमारीको जस्तो हुँदाखेरि चाहिँ हस्पिटल लिएर जानुपर्छ भन्ने गर्दाखेरि चाहिँ तिमीहरूको फिङ्गर प्रिन्ट छ यस्तो यस्तो भनेर हामीहरूलाई चाहिँ फसाइयो, यस्तो पनि गर्यो।
झगडा भएको चाहिँ होइन?
झगडा भएको होइन, बिरामी
ए उनी बिरामी परे, तपाईँहरूले उद्धार गर्न कोसिस गर्नुभयो, अस्पतालसम्म लैजाने कोसिस गर्नुभयो, उनको मृत्यु भयो।
कोसिस गर्दाखेरि चाहिँ मृत्यु भयो।
त्यसपछि तपाईँहरूको फिङ्गर प्रिन्टको आधारमा चाहिँ त्यहाँको सरकारले, कानुनले चाहिँ दोषी ठहर गर्यो।
हामी दोषी ठहराएर हामीहरूलाई चाहिँ ब्लड मनी नदिएसम्म चाहिँ तिमीहरूलाई निकाल्दिनौँ, मृत्युदण्ड दिन्छौँ भनेर यस्तो खालको टर्चर पनि गर्यो।
अब नेपाली 50-50 लाख रुपियाँ तपाईँ भुवन श्रेष्ठ र पहलमान मगर धादिङका एउटै केसमा तपाईँ एउटै जेलमा हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। एउटै जेलमा थियो, एउटै जेलमा।
एउटै जेलमा हुनुहुन्थ्यो। तपाईँहरू बिचमा के हुन्थ्यो कि जब त्यहाँको अदालतले तपाईँलाई मृत्युदण्ड दिने घोषणा गर्यो, यदि ब्लड मनी तिरेनौ भने तिम्रो फाँसीमा चढ्छौ होइन, फाँसी दिइन्छ त्यहाँको कानुन अनुसार भन्यो नि, त्यो बेला तपाईँको मनले के भन्थ्यो अथवा तपाईँले के सोचिरहेको, तपाईँको दिमागले के सोचिरहेको थियो र तपाईँ र पहलमान बिच कस्तो कुराकानी भएको थोरै स्मरण गर्नुहुन्छ?
हजुर हजुर हजुर। मनले
त्यो अलिक फ्ल्यासब्याक जस्तो।
त्यतिखेर हामीहरूको त केही सोच्ने ऊ नै दिमागमा केही पनि आउँदैन थियो। हामीहरू अब कहाँ फस्यौँ, के गरी हामीहरू जाने, कसरी यहाँसम्म यतिसम्म हुन्छ भन्ने हामीहरूलाई केही थाहै थिएन। त्यतिखेर त हामीहरू एकदम धेरै टेन्सनमा टर्चरमा आयो, हामीहरू केही सोच्न नसकिरहेको थियौँ हामीहरू त्यतिखेर चाहिँ।
भनेको त्यहाँभित्रको गतिविधि, तपाईँहरूलाई गर्ने व्यवहार चाहिँ कस्तो हुन्थ्यो?
हजुर।
त्यहाँको जेलभित्रको व्यवहार, तपाईँहरूमाथि गर्ने व्यवहार चाहिँ कस्तो हुन्थ्यो?
व्यवहार त सर त्यहाँनिरको अब भाषा पनि हामीहरूले बुझ्दैनौँ, के भन्छ के भन्दैन हामीहरूलाई केही पनि थाहा छैन। अनि कानुनको बारेमा पनि हामीहरूलाई केही थाहा छैन। अनि एकपल्ट आएर के भन्छ हामीहरूलाई केही थाहा हुँदैन। अनि हामीहरू चाहिँ कसलाई सोध्ने नसोध्ने त्यहाँ केही थाहै हुँदैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामीहरू अब के गर्ने के नगर्ने हामीहरू यस्तै टेन्सनमा चाहिँ बस्ने गर्थ्यौँ हामीहरू। अनि भनेको टाइम टेलिफोनहरू पनि यस्तो नि मिल्दैन, त्यहाँनिर मिल्दैन थियो।
कुनै समय पनि त्यस्तो थियो कि आयो कि नेपाल फर्कने आशै मरिसकेको थियो?
एकचोटि भइसकेको थियो, एकचोटि आस हामीहरू चाहिँ अब नेपाल यहाँ आयौँ पैसा कमाउनुको लागि, यस्तरी हामीहरू फसियो, अब कसरी जाने, हामीहरूको जिन्दगी सकियो भन्ने खालको यस्तो चाहिँ हामीहरूलाई हुन्थ्यो।
तपाईँलाई थाहा थियो कि नेपालमा सहयोग अभियान चलिरहेको छ, मिडियामा तपाईँहरूको समाचार आइरहेको छ र देश विदेशका नेपालीहरू होइन जसले सहयोग गर्न चाहनुभयो उहाँले सहयोग गरिरहनु भएको छ र ब्लड मनी बाबतको रकम उठ्दैछ होइन, त्यो सुन्नुभयो बिचमा?
हजुर हजुर सहयोग गर्नु। हजुर। त्यो पछि सुन्यौँ हामीहरूले, त्यो सुन्दाखेरि चाहिँ हामीहरू खुसी भयौँ, अब चाहिँ जान पाइने भयो, अब जान सकिन्छ भन्ने हामीहरूलाई चाहिँ अलिकति मनमा आश लाग्यो।
त्यो सुनेपछि तपाईँ हजुर
त्यसपछि अलिक खुसी भयो।
तपाईँ पटक पटक रुनु भएको छ होला नि जेलमा, देश र परिवार घर सम्झेर।
रुनु हामी धेरै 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 रोएको छ, धेरै
त्यस्तो कुनै यस्तो सिक्वेन्स छ कि तपाईँ सोच्दा सोच्दै जेलभित्र बस्दा बस्दै सोच्दा सोच्दै अनायासै घर गाउँ नेपाल सम्झेर मन भक्कानिएको, आँसु बरबर खसेको त्यस्तो परिवेश,
यस्तो धेरै भयो, धेरै भयो, धेरै भयो। यस्तो त पल पलमा यस्तो हुन्थ्यो हामीहरूलाई, किन विदेशको जेल, भाषा बुझिँदैन, कानुन केही थाहा हुँदैन, टाइममा खानापिनाको पनि प्रब्लम हुन्छ, बिमारी हुँदा त्यहाँनिर कति टाइमसम्म दबाई पनि पाउँदैन। यस्तो हुँदाखेरि त धेरै धेरै रोयो, धेरै भकानिन्थ्यो मनहरू, धेरै यस्तो हुन्थ्यो कि कोही कोही बेला हार्ट बन्द हुन खोज्थ्यो, यस्तो हुन्थ्यो त्यहाँ।
त्यतिसम्म मन कुडिन्थ्यो, त्यतिसम्म मन आत्तिन्थ्यो, डराउँथ्यो।
त्यतिसम्म भयो, त्यतिसम्म आत्तिन्थ्यो, डराउँथ्यो।
तपाईँ पैसा कमाउन जानुभएको थियो,
हजुर
तर एउटा दुर्घटनामा फस्दिनु भयो, जेल बस्नु पर्यो।
फर्स्ट
कति समय बस्नुभयो जेल?
जेलमा 5 साल, अहिले 2 महिना, 5 साल 2 महिना जेल बसेँ तिरेर अनि अहिले।
5 वर्ष 2 महिना जेल बसेर ब्लड मनी तिरेर निस्कनु भयो। निस्कन साथै तपाईँ गैराती नेपाल आइपुग्नु भयो।
हजुर हजुर हजुर
अब भन्नुहोस् कि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो देशमा पाइला टेक्दाखेरिको अनुभूति बताउनुहोस् हामीलाई कि जुन जति बेला म यो देश फर्कनै पाउन्न कि म उतै बिलाउँछु कि म उतै मर्नुपर्छ कि भन्ने डर त्रास भोगेर होइन त्यो समय बिताएर बसेको मान्छे ब्लड मनी उठेर त्यो तिरेर जेलबाट निस्किएर आफ्नो भूमिमा पहिलोपटक पाइला टेक्दाको आफ्नो अनुभूति हुन्छ नि, त्यो सुनाउनुहोस् न हामीलाई।
हजुर हजुर। त्यो त धेरै खुसी भयो, धेरै खुसीले रुएँ पनि। त्यहाँनिर राति हुँदी आइपुग्यो, कोही थिएन चिने जानेको पनि त्यहाँनिर, साथीहरू नेपालीहरू त धेरै थियो, चिने जानेको कोही थिएन। अनि बाहिर पानी पनि परिरहेको थियो। अनि बाहिर निस्केँ, अनि दाजुलाई मैले फोन पनि गरेको थियो, आउनुहुन्छ होला लिनलाई, कता केही गर्नुभएको छ कि छैन थाहै छैन भनेर बाहिर निस्केँ। अनि बाहिर निस्केर आफ्नो देश हेर्दाखेरि खुसीले रुएँ एकपल्ट, कुर्सीमा बसेँ खुसीले रुएँ।
कुर्सीमा बसेर।
आज चाहिँ आइपुग्न पाइयो, यसरी आइपुग्न पाइने रहेछ, सहयोग यस्तो मिल्यो भनेर चाहिँ यसरी एकपल्ट चाहिँ खुसीमा रुएँ। रुएर एकपल्ट अनि फेरि त्यहाँनिर अर्को दाइलाई फोन गरेर चाहिँ ए बोलाइदिनु मेरो दाइलाई, म यहाँ आज आइपुगेँ यसरी भनेर फेरि उहाँ दाइसँग रिक्वेस्ट गरेर फोन गरेर फेरि उहाँ दाइहरू आउनुभयो, पानी परिरहेको थियो। अनि फेरि हामीहरू चाहिँ गयौँ उता रुममा गयौँ।
ओके, तपाईँको मनमा त्यस्तो कुनै सन्देश छ कि विदेश जानेहरूलाई यो कुरामा चाहिँ सावधानी अपनाउनुहोस् है, नत्र जे पनि हुनसक्छ, अझ विशेष गरेर युएईमै भनौँ न होइन, युएईमै जाँदाखेरि चाहिँ यस्तो पनि हुँदो रहेछ घटना, त्यस कारण मैले जीवनबाट सिकेको पाठ चाहिँ यो हो, त्यस कारणले यो कुरा चाहिँ गल्ती नगर्नुहोस् है भनेर तपाईँले केही भन्नुहुन्छ जो त्यहाँ रोजगारीको लागि पैसा कमाउन पुग्नुहुन्छ नेपालीहरू, उहाँहरूको लागि केही सन्देश?
हजुर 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 हजुर। उहाँहरूको लागि चाहिँ जस्तै म फसेँ, जसरी म फसेँ त्यहाँनिर हामीहरूलाई चाहिँ कम्पनीको उसले गर्दाखेरि चाहिँ फसाइयो पनि त्यहाँनिर, किन पुलिसहरूले हामीहरूको कुरा पनि सुन्दैन थियो, यस कारणले हामीहरूलाई ऊ त्यहाँनिर फसाइयो। अब के भन्यो के भनेन बयान दिने बेला पनि हामीहरूलाई थाहा भएन, यहाँ साइन गर त्यहाँ साइन गर भन्यो, साइन गरायो, लिएर गयो, जेलमा हाल्यो। यतिसम्म हामीहरूले जेल काटेर आयौँ। अनि त्यहाँ हुँदा त्यहाँ हुनेहरू नेपालीलाई चाहिँ म के भन्नु चाहन्छु भनेदेखि त्यहाँनिर हुँदाखेरि चाहिँ धेरै कुरामा सावधान हुनुपर्ने रहेछ। त्यहाँ चाहिँ कोही मान्छे यसरी यहाँ पानी खानुको केही उसले गर्दा गिर्यो भने पनि त्यहाँ टच गर्नु नहुने रहेछ। त्यो टच गरेर केही गरी त्यो मान्छे मऱ्यो भने चाहिँ त्यहाँ के हुँदो रहेछ भने तेरो तैँले मारेको हो, तेरो फिङ्गर प्रिन्ट छ यहाँनिर, यस्तो खालको गल्ती गरेको छैन उसले, तर गल्ती बनाएर चाहिँ जेलमा यस्तो फाँसीको सजायसम्म त्यहाँनिर मिल्ने रहेछ। अनि त्यहाँनिर अर्को कुरा, त्यहाँनिर हुने नेपालीहरूले चाहिँ धेरै कुरामा युएई अहिले अब धेरै माथि डेभलप कन्ट्री हो युएई। त्यहाँनिर हर जग्गामा सिसी क्यामेराहरू यस्तोहरू राखेको छ धेरै जग्गामा। अनि थोरै पनि गल्ती गरे पनि नगरे पनि कोहीसँग अब नचिनेको मान्छेको टेलिफोनमा कुरा गर्दाखेरि पनि पक्रेर लिएर आउँदो रहेछ। मैले जेलभित्र बसेर देखेँ। अनि त्यहाँनिर अहिले ड्रग्स केसको धेरै मान्छेहरू आइरहेको छ। त्यहाँ चाहिँ कस्तो कस्तरी फसाएको मैले मान्छे पनि देखेँ त्यहाँ, अरू पाकिस्तानको, इन्डियातिरको, बङ्गलादेशतिरको यस्तो मान्छेहरूलाई। अनि नचिनेको मान्छेहरूसँग चाहिँ हात पनि नमिलाउनु पर्ने रहेछ त्यहाँ चाहिँ। अनि नचिनेको फोनहरू आयो भने फोन रिसिभ पनि नगर्ने, नचिनेको मान्छेहरूसँग कुरा पनि नगर्ने, यस्तो खालको चाहिँ त्यहाँनिर गर्नुपर्ने रहेछ।
तपाईँहरू जेलमा बस्दाखेरि तपाईँ बसेको जेलमा अरू नेपाली पनि थिए विभिन्न केसहरूबाट?
नेपाली थिएन, हामीहरू दुईजना मात्रै थियौँ।
थिएनन् होइन? तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो। तपाईँहरू पैसा कमाउन जानुभएको थियो, एउटा परिबन्धमा फस्नुभयो।
हजुर हजुर
अब नेपाल आइसकेपछि तपाईँलाई धेरैले स्वागत पनि गरे होइन, मृत्यु जितेर फर्कियो भुवन भन्ने किसिमबाट खुसी पनि छन् आफन्त परिवारहरू।
हजुर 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 हजुर
अब के गर्ने सोच छ त? नखाएको विष पनि लाग्यो भन्नुहुन्छ तपाईँ होइन, त्यो पीडा सहेर आउनु भएको छ।
लाग्यो। हजुर हजुर।
अब के गर्ने नेपालमा?
अब नेपालमा चाहिँ नेपालमै अब बाहिर कन्ट्री गएर यति मिहिनेत गर्दाखेरि चाहिँ यति कमाउनु सकिँदो रहेछ, 50,000 60,000 यस्तै हुँदो रहेछ त्यहाँनिरको मिहिनेत गरेर। अब यहीँ चाहिँ त्यो काम यहीँ गऱ्यो भने चाहिँ यहीँनिर कमाउन सकिन्छ। अब यहीँनिर अब जे पनि हुन्छ दुःख सुख गरेर यहीँ काम गर्ने म चाहिँ भन्छु।
अब भुवन श्रेष्ठले कहिले पनि रोजगारीको लागि देश छोड्दैन,
देश छोड्ने चाहिँ म सोचिनँ होस्।
अब चाहिँ सोच्दिनँ।
अब म किन यस्तो हरेस खाइसकेँ मैले त्यहाँनिर एकपल्ट चाहिँ। त्यहाँनिर एकपल्ट धेरै यस्तो हार्ट बन्द पनि हुन खोज्थ्यो यस्तो टेन्सनले। त्यही भएर म चाहिँ आफ्नो गाउँ घर देश छोडेर चाहिँ बाहिर जाने चाहिँ केही सोच छैन मेरो। अब
सबैभन्दा बढी दिमागमा त खेल्ने चिज नै परिवार होला नि होइन?
परिवार, देश, साथीहरू, गाउँघर सबै कुराले सताउँदो रहेछ त्यहाँ। यस्तरी टर्चरमा गएर बस्दाखेरि चाहिँ अर्काको मुलुकमा चाहिँ
तपाईँलाई जेलभित्रको यातना पनि दियो? जेलभित्र गइसकेपछि यातना
जेलभित्रको यातना नयाँ नयाँ जाँदाखेरि चाहिँ यस्तो एक्लै रुममा हाल्यो, त्यहाँनिर चाहिँ पानी पनि पिउन दिँदैन थियो कतिखेर टाइममा, खाना पाउँदैन थियो, लाइट चालु ओपन हुँदैन थियो त्यहाँनिर। अनि एसी धेरै ठन्डी सेम सेम फ्रिजको जस्तो बनाएर राखेको हुन्थ्यो त्यहाँ चाहिँ। त्यो टाइममा त अरू पनि टेन्सन धेरै भएको थियो। यस्तोसम्म पनि भयो कतातिर डोरी यस्तो मिल्यो भने चाहिँ खुदै फाँसी लगाएर मर्ने खालको यस्तो खालको जिन्दगी सकियो भन्ने खालको सोचहरू चाहिँ आउँथ्यो त्यहाँनिर।
त्यस्तो फ्रिज जस्तो वातावरणमा तपाईँलाई राखिदिने, एक्लै राखिदिने, त्यहाँ केही छैन।
त्यहाँनिर केही छैन,
त्यो त्यतिसम्मको यातना सहेर तपाईँ बाँच्न सफल हुनुभयो।
सहेर बाँच्न सफल भइयो। सबैजना नेपाली दाजुभाइहरूको, मिडियाकर्मीहरूको सहयोगले गर्दा चाहिँ आज यहाँसम्म घरसम्म आउन पाइयो।
तपाईँ सुरुवातमा युएई कुन सपनाले जानुभएको थियो अरे?
युएई चाहिँ म पैसा कमाउने, अब घरमा राम्रो परिवारहरूसँग धेरै राम्रो सुखले कोही दिन कमाएर आउने केही दिन, अनि यहाँ चाहिँ केही गर्ने, यहाँनिरको केही प्लान यहाँ आएर सोचेर चाहिँ केही गर्नुपर्छ भन्ने गरेर पैसा कमाउनु गएको थियो।
तपाईँ पहिलोपटक जानुभएको, कति महिना काम गर्न पाउनुभयो?
पहिलोपटक गएको थियो। त्यहाँ 2 सालसम्म चाहिँ मैले काम गरेँ। 2 सालसम्म आनन्दले।
आनन्दले कति पैसा थाप्नुहुन्थ्यो मासिक रूपमा?
2 सालमा त्यहाँ चाहिँ महिनाको चाहिँ 1900 2000 यस्तै पैसा पक्ने दिराम महिनाको।
दिराम लिनुहुन्थ्यो। तपाईँलाई त्यतिन्जेलसम्म चाहिँ के ठिकै थियो कि म यो पैसाले म बचाएर मेरो परिवार अलि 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 परिवारको समस्या टार्छु भन्ने चाहिँ थियो होइन?
त्यतिखेरसम्म ठिकै थियो, त्यतिखेरसम्म थियो।
सपना बिस्तारै हुर्काउँदै थियो।
हजुर हजुर, फर्किँदै थियो त्यतिखेर।
2 वर्षपछि तपाईँको सपना
2 वर्षपछि बस सपना टुट्यो।
अन्तिममा तपाईँलाई भुवन श्रेष्ठ र पहलमान मगर सकुशल नेपाल फर्कियोस् भन्ने चाहना राख्ने र त्यो चाहना राखेर विभिन्न तह र तब्काबाट कोही कसैले अभियान चलाइदिएर, कसैले पैसा दिएर, कसैले संसदमा बोल दिएर, कसैले एम्बेसीतिर कोअर्डिनेट गरिदिएर जुन जुन तहबाट सहयोग गर्नुभयो नि, उहाँहरूको लागि तपाईँको धन्यवादका शब्दहरू अन्तिममा व्यक्त गरिदिनुहोस्।
हजुर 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 सबैजनालाई, सबैजना सहयोग गर्नेहरूलाई चाहिँ म हात जोडेर भन्छु, धेरै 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 धन्यवाद। मेरो दिल मनदेखि सबैजनालाई चाहिँ धेरै धन्यवाद। जति पनि सहयोग गर्नुहुने, मेरो यो ज्यान बचाइदिनु हुने सबैजना नेपाली दाजुभाइहरू, सबैजना मिडियाकर्मी, सबैजना जति पनि हुनुहुन्छ, मेरो यो बचाउनुको लागि चाहिँ लागि पर्नेहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई सबैजनालाई चाहिँ एकदम धन्यवाद, धेरै धेरै भन्न चाहन्छु।
हस्, तपाईँको बाँकी जीवन अझ सुखद बन्दै जाओस्, हाम्रो पनि शुभकामना।
ओके, धन्यवाद।